ल, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट? 74 को असोज 29, 100% उत्तर ठिक छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? ल, खाता खोलियो, दोस्रो पनि मिलाउनु पर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? म पढ्छु नि म्यासेज चाहिँ, नाम सबैका नपढ्न भ्याउँदैन, नाम त चाहिँ हेरिरहेको छु नि त। हो, ऐन जति जति पनि छ तपाईँले यो कुरो विचार गर्नु होला। ऐन बनाउनको लागि अब चाहिँ नि यी हाम्रो चाहिँ के हो, संसदहरू पठाएको हामीले ऐन बनाउन हो। त्यही भएर सिधै व्यवस्थापिका संसदले ऐन जति बनाउने अरूको अधिकार छैन। कानुन बनाउने, ऐन भनेको मुख्य कानुन हो, कानुन बनाउने जति सबै व्यवस्थापिका संसदको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? कुन अधिकार प्रदान गरेको छ? विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन भनेर हामीले कति नम्बर बुँदामा सिकाइ उपलब्धि परीक्षण 15 नम्बर बुँदा यही लेखेको हो नि भर्खरै। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्छ? ल, कसको रहेछ? गाउँ तथा गाउँपालिका र नगरपालिकाको, होइन? आधारभूत तहको परीक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन सबै जिम्मा यसैको छ। ल 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडाभित्र खेलकुद पूर्वाधार विकास गर्ने कसको अधिकार हो? वडाभित्रको कुरा। ल, यो सिधै वडाभित्र जति पनि काम गर्ने हो वडा समितिको काम हो, होइन? स्थानीय सरकारले अलिकति अधिकार वडालाई दिएछ। ल, प्रश्न नम्बर 6 मा जाऊँ। कति दफामा यस्ता गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा? दफा 11 को 2 ज, होइन? 100%। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय मौलिकता झल्किने संस्कृति रीतिरिवाज संरक्षण र प्रवर्धन गर्ने कार्य कसको? अब व्यवस्थापन समिति पनि भएन, अभिभावक सङ्घ पनि भएन, सिधै वडा। स्थानीय ज्ञान सिप र प्रविधिको संरक्षण गर्ने पढेको थियौँ हामीले 18 नम्बर बुँदामा, होइन? तर यहाँ चाहिँ संस्कृति मौलिकता त्यो वडा वडामा चाहिँ सबै वडाले चाहिँ तिर खोज्ने हो, आफ्नो वडामा चाहिँ कस्ता कस्ता संस्कृति छन् संरक्षण गर्ने काम भनेको वडाको सिधै। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अनौपचारिक शिक्षा केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य, अनौपचारिक शिक्षा हो। सबै ठाउँमा चाहिँ नगरपालिका जान भ्याउँदैन, त्यही भएर वडा वडामा भएका वडाले त वडा समिति भनेको त पावरफुल हो नि त, निर्वाचित हो। के हुन्छ 8 को कसको अरे? यो त सिधै अनौपचारिक विद्यालयभन्दा बाहिरका अनौपचारिक शिशु यिनी सबै वडाका। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? ल, भर्खरै बढेको माध्यमिक शिक्षा 12 सम्मको परीक्षा के हुन्छ भनेर भनेको, माध्यमिक भनेको 10 र 12 को माध्यमिक तहसम्मको शिक्षा आधारभूत र माध्यमिक शिक्षाको अधिकार भए तापनि 10 को शैक्षिक कार्यक्रम भनेको परीक्षा पनि पर्छ। परीक्षा चाहिँ स्थानीय तहले लिन मिल्दैन, 10 को चाहिँ प्रदेश लियो, 12 को राष्ट्रिय परीक्षा बोर्डले सङ्घीय तहमा हो भनेपछि कार्यक्रमको समन्वय र नियमन गर्ने, समन्वय गर्ने, पढाइदिने तर परीक्षाहरू लिने, होइन? त्यसरी बुझ्न पर्यो, तपाईँले त्यसरी बुझ्न पर्यो। तल दिएका मध्ये कुन परिस्थितिमा व्यक्तिलाई अध्यापन अनुमति पत्र लिनका लागि उम्मेद्वार बन्न दिइँदैन? ल, कुन परिस्थितिमा लाइसेन्स लिन नपाउने अवस्था कुन हो यहाँका मध्ये? हो, 100% के हुन पर्यो? 18 वर्ष नपुगेसम्म कुनै पनि लाइसेन्स अथवा सरकारी जागिरमा प्रवेश गर्न पाइँदैन। दुर्गम क्षेत्रमा अध्यापन गराउनको लागि तल उल्लेख गरिएका कुन कुन विषयको शिक्षकलाई तालिम नभए पनि लाइसेन्स दिने व्यवस्था छ? हाम्रो मेन विषय तपाईँले यो चाहिँ सम्झिनु होला, जहिले पनि मेन विषयलाई चाहिँ फोकस गर्नु पर्यो, होइन? नेपाली अङ्ग्रेजी गणित मेन विषयलाई चाहिँ दुर्गम क्षेत्रमा लाइसेन्स दिने व्यवस्था पनि। ल, अब हामी हिजै पढेको बढुवाको सम्बन्धी हिजो छुटेका प्रश्न आज छन् है। ल, अन्तर्वार्ताका लागि छनौट भएको उम्मेद्वारले शैक्षिक योग्यता बापत बढीमा कति अङ्क पाउने व्यवस्था छ? शैक्षिक योग्यता बापत कति अङ्क पाउने? अन्तर्वार्तामा छनौट भयो, विचार गर्नुहोस् है, विचार गर्नुहोस्। छनौट भएकोले शैक्षिक योग्यता भनेको छ, कुन शैक्षिक योग्यता भने होइन, त्यसको मतलब के हो? एकमुष्ट सोधेको हो भन्ने कुरा बुझ्न पर्यो। एकमुष्ट सोधेको छ, न्यूनतम र अधिकतम माथिल्लो भन्ने छैन यहाँ। न्यूनतम, ल न्यूनतममा 3 अङ्क, माथिल्लो चाहिँ 2 अङ्क, होइन? बढीमा। अब प्रश्नले के सोधो? ल तपाईँ छुट्याउनुहोस्, प्रश्नले के सोधो? यहाँ कहीँ उम्मेद्वारले शैक्षिक योग्यता बापत, यो दुइटैलाई के भनिन्छ? शैक्षिक योग्यता भनिन्छ।
भन्नुको मतलब 5 अङ्क। त्यसरी न्यूनतम भने भए 3 भनिन्थ्यो, यहाँ त भनेन। तलको कुन एक मात्र अवस्थामा शिक्षक बढुवा हुन सक्छ? ल, शिक्षक बढुवा हुन सक्ने कुन अवस्था? एक मात्र अवस्था शिक्षक बढुवा हुन मात्रै सक्ने कुन अवस्था हो? निलम्बन भएमा बढुवा हुन सक्दैन, बढुवा रोक्काको भएमा सक्ने कुरै भएन, घटुवा भएको मितिले 2 वर्षसम्म सक्ने कुरै भएन, कुनै किसिमको अयोग्य नठहरिएको, ठहरिए भए सक्दैन त। कुनै किसिमले अयोग्य छैन भनेपछि त अब उसमा सबै आवश्यक पर्ने योग्यता सबै छ भन्न खोजेको, योग्य भएको। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कुन हो? वडा समितिको काम ए यिनी सबै। ल, तपाईँले अघि अब वडा समितिको काम थाहा नभए पनि तपाईँले कसरी मिलाउनुहुन्छ? अघि भर्खरै पढेको यो मातृभाषामा शिक्षा दिने कसको? गाउँपालिका नगरपालिकाको। यो पाठ्य सामग्री वितरण गर्ने, छात्रवृत्ति दिने, विद्यार्थी प्रोत्साहन गर्ने, यी सबै पर्यो भनेपछि यही हो शिशु स्याहार केन्द्र सञ्चालन र व्यवस्थापन। विकास कार्य र सिफारिस कार्य, वडा समितिका दुईटा कार्य छन्, एउटा विकास कार्य, एउटा सिफारिस कार्य। तीनवटा चाहिँ सिफारिस गर्छ, अरू विकास कार्य हुन्छ भनी विकास कार्यमा कुन पर्छ? ए अघि भनेको अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बाल मैत्री बनाउने कार्य वडा समितिको कुन कार्य हो? बाल मैत्री बनाउने दुईटा कार्य छन्, सिफारिस कार्य र विकास कार्य। बाल मैत्री बनाउने भन्ने कुन कार्य हो? सिफारिस गर्नलाई चाहिँ छैन, सिधै विकास कार्य हो। ल हेर्नुहोस् है, विद्यमान कानुन अनुसार प्रश्न बुझ्नु होला, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति र नियमन कसले गर्छ? विद्यमान कानुन भनेको के होला? विद्यमान कानुन भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074, अहिले भएको व्यवस्था त्यही हो, स्थानीय सरकारलाई हो विद्यमान कानुन भनेको। यो कसले गर्छ? सबै कोचिङ ट्युसन अघि भर्खरै हामीले पढेको गाउँ नगरपालिकाले गर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकामा कुन अधिकार प्रदान गरेको छ? ल, मातृभाषामा विद्यालय खोल्ने अथवा गाभिएका को र बन्द भएकाको सम्पत्ति व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन, नामाकरण के हो? यो त अब भन्नै परेन, सबै परे भनेपछि 100% मिलो हो। स्थानीय सरकार, हालको सरकार भने अहिलेको चाहिँ वर्तमान अवस्था। ल हेर्नुहोस् है, आरक्षण पद अन्तर्गत जुन पदका लागि विज्ञापन भएको सो पदका लागि उपयुक्त उम्मेद्वार उपलब्ध नभएमा उक्त पदको पदपूर्ति कसरी हुन्छ? जस्तै अनि आरक्षण छुट्याइएको थियो, अब सबै पास भएन भने के हुन्छ भन्न खोजेको, त्यो अर्को वर्ष पनि त्यही आरक्षण पदबाट खुल्छ। यहाँ आरक्षणको कुरा गरिएको छ होइन, आरक्षण मध्ये अर्को वर्ष पनि आरक्षणबाट खुल्छ त्यही कोटा। यदि त्यसमा चाहिँ पुरा भएन भने अनि बल्ल त्यही वर्ष बल्ल खुल्लामा जान्छ अर्को वर्ष, भनेपछि अर्को आरक्षण पदको विज्ञापनबाट अर्को वर्ष पनि। त्यही भएर अहिले खुल्लाको भन्दा जनजातिको प्रावि विज्ञापन हेर्नुभयो भने खुल्ला महिला भन्दा जनजातिको धेरै विज्ञापन देख्नु भएको छ। यही हो, विज्ञापन एकचोटि हेर्नु होला, कुनै कुनै जिल्लामा तपाईँले देख्नुहुन्छ गत वर्ष जुन जुनमा पुरा भएको थिएन त्यहाँ खुल्ला भन्दा बढी कोटा पनि देखिन्छ। अर्को वर्ष आरक्षणबाट अर्को वर्ष पनि पुरा भएन भने बल्ल त्यही अर्कै वर्ष खुल्लामा आएर काउन्ट हुन्छ। सफल उम्मेद्वारको सूची प्रकाशन गरिँदा 5 जनासम्म रिक्त पद सङ्ख्या भएको अवस्थामा कुन अनुपातमा थप सङ्ख्यामा लिखित नतिजा प्रकाशन गर्नुपर्ने? 5 जना छ भने खुल्लामा अहिले पुरा भएन भने आगामी वर्ष अनि पहिला आरक्षणबाट खुल्छ, अनि आरक्षणमा पनि पुरा भएन भने त्यही वर्ष फेरि खुल्ला आउँछ, लास्टमा जोडिन्छ बल्ल। त्यसरी चाहिँ बुझ्न पर्यो। अहिले जस्तै जनजाति आरक्षण भनेको जनजातिमा 20वटा कोटा मागो, 20वटा पुरा भएन, 10वटा मात्रै भयो, 10वटा बचे। आगामी वर्ष फेरि त्यही 10वटा थपेर त्यो वर्षका र यो थप 10वटा भएर त्यो वर्ष फेरि जनजाति यहाँ खुलो, त्यो वर्ष पनि पुरा भएन भने त्यही वर्ष बल्ल खुल्ला आउँछ। हो, 2 जना थप, 5 जना छ भने 2 जना थप, 6 देखि 10 सम्म 3 जना थप होइन। शिक्षक पदको अन्तर्वार्ताको अङ्क दिँदा कुनै उम्मेद्वारलाई स्पष्टीकरण नखुलाई न्यूनतम र अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? स्पष्टीकरण नखुलाइकन कतिभन्दा बढी दिन पर्यो भने खुलाउने भन्ने कुरा पढेको, त्यही अनुसार मिलाउनु पर्यो। ओके, हो, 70% भन्दा बढी र 35% भन्दा कम दिन पर्यो भने कारण खुलाउन पर्छ। यति दिन, यति बिचमा दिनलाई केही कारण चाहिएन। शिक्षक पदमा बढुवाको निमित्त सम्भाव्य उम्मेद्वार बन्न सक्ने अवस्था कुन हो? बन्न सक्ने है, बढुवा हुने श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 शैक्षिक सत्र स्थायी सेवा गरेको, बढुवा हुने श्रेणीभन्दा मुनिको श्रेणीमा कम्तीमा 5 वर्ष स्थायी सेवा गरेको, तल्लो पदमा घटुवा भएकोमा घटुवा भएको मितिले 2 वर्षसम्म, तलब वृद्धि रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म। ल सिधै बढुवा हुनको लागि के भनेको हो? 5 शैक्षिक सत्र, वर्ष होइन कि शैक्षिक सत्र पुरा गरेको हुनुपर्छ, बल्ल बढुवा भइन्छ, उम्मेद्वार हुन पाइन्छ। शिक्षक पदका लागि अन्तर्वार्ता कम्तीमा कति सदस्य हुन्छन्? विशेषज्ञ सहित 3 जना सदस्य हुन्छन्। शिक्षक पदको बढुवाका आधारमध्ये कार्य सम्पादन बापत छुट्याइएको अङ्कको विभाजन ठिक विकल्प छान्नुहोस्। ल हेर्नुहोस् है, ठिक विकल्प। स्थायी नियुक्ति काम गरे बापत प्रत्येक वर्षको लागि 2.5 अङ्क, ठिक हो कि होइन? अस्थायी नियुक्ति भई कार्य गरे बापत प्रत्येक वर्षको लागि 1.25, ठिक हो कि होइन? महिला, दलित र अपाङ्ग भए 1 वर्ष थप अनुभव गर्न सकिन्छ। गैल वा असाधारण बेतलबी बिदा बसेको भए प्रति वर्ष 1.5 अङ्क। भनेपछि यो बेठिक छ, अरू सबै ठिक छन्। भनेपछि अप्सन बी, यो पनि ठिक हो, यो पनि ठिक हो, यो पनि ठिक हो। महिला, दलित र अपाङ्गलाई 1 वर्ष पहिले चाहिँ बढुवा हुन सक्ने रहेछन्, होइन? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था छ? विशेष जिम्मेवारी प्रत्येक वर्षको लागि 1 अङ्कका दरले बढीमा 5 अङ्क। खै त्यस्तो बिर्सेर हुन्छ आजै? विशेष जिम्मेवारी सहायक पर अथवा कक्षा शिक्षक अथवा चाहिँ संयोजक, खेलकुद संयोजक कुनै।